यदि तपाईँ चाहिँ अब विदेश जाँदै हुनुहुन्छ होइन, अनि एयरपोर्टमा हुनुहुन्छ नि त होइन, एउटा कुरा ख्याल राख्नु होला, तपाईँलाई एयरपोर्टमा कसैले पनि हुन्छ नि पानीको बोतल या can juice हुन्छ नि, जे पनि सामान के यसो 10 सेकेन्डको लागि होल्ड गरिदिनु न, म चाहिँ पिसाब फेर्न जान्छु या केही सामान लिएर आउँछु भन्यो भने प्लिज त्यो सामान चाहिँ नलिनु होला, चाहे त्यो पानी नै होस् होइन, जेसुकै होस् होइन। यसले चाहिँ तपाईँलाई एकदमै हेल्प गर्छ। नो भन्नु होला, किनभने इनकेस त्यो बोतलभित्र या कुनै इन्जेक्टेड ड्रग्सहरू होइन, या भनौँ न केही इलिगल चिजहरू हुनसक्छ, अनि ऊ चाहिँ जान्छ कि त्यो लिएर चाहिँ जान्छ, मतलब छोडेर तपाईँलाई जान्छ। अनि पछि तपाईँ चाहिँ भने नि तपाईँ त्यो चिज लिएर चाहिँ क्रस हुँदाखेरि चेकिङमा पर्नु भयो भने तपाईँ फस्नुहुन्छ होइन। तपाईँले जति नै एक्सप्लेन गर्नु, जति नै तपाईँले चाहिँ मैले होइन मलाई कोही मान्छेले चाहिँ यो छोप्न दिएको थियो भन्नुहोस्, अह सुन्नेवाला छैन होइन। इनकेस यो चाहिँ जस्तै अब दुबई या तपाईँको चाहिँ सिङ्गापुर जस्तो एयरपोर्टमा होइन पानीभित्र ड्रग्स या त्यस्तो भएको भेटियो, तपाईँले होल्ड गर्नुभएको थाहा भयो भने इभन फाँसी पनि हुनसक्छ कि, बुझ्नुभयो कि नै। त्यही भएर स्ट्रेन्जर होइन, नचिनेको मान्छेले तपाईँलाई केही सामान होल्ड गरिदिनुहोस् न, मेरो ज्याकेट या चस्मा या भनौँ न पर्स या जे पनि होइन, प्लिज भुइँमा राख्न भन्नुहोस् होइन, तर नो भन्न चाहिँ सिक्नु होला। यसले तपाईँलाई चाहिँ एयरपोर्टमा बचाउँछ है। जय नेपाल।